प्रार्थना गरौँ हामी। आउनुहोस् प्रार्थना। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई दिनुभएको सुन्दर समय, यो दिन, अनि प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको जय जयकार गर्नलाई प्रभु हामी तपाईँको अगाडि आउँदछौँ। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् र आजको यस सङ्गतिबाट फेरि पनि तपाईँ परमेश्वर उचालिनु भएको होस्। तपाईँको वचनहरू, तपाईँका रहस्यका कुराहरू हामीलाई बुझ्न दिनुभएको होस्। प्रभु तपाईँ बोल्नु भएको होस्। प्रभु तपाईँको दास छोराद्वारा अनि हामी प्रत्येकलाई लिनुहोस्। हामी जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको साथमा पनि हुनुहोस्। जतिजना आज बिरामी परेर अनि अरू कारणले बाहिर जाने भन्नुभएको छ, उहाँहरूलाई पनि सहायता गर्नुभएको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ यो सङ्गतिको सम्पूर्ण अवधिहरूलाई तपाईँको हातमा राख्दै हामीलाई डोर्याउनुहोस्, सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। ईश्वरको राज पहिले खोजी गर भन्ने गाउँ। हामी उठ्न पनि सक्छौँ, बसेरै गाउन पनि सक्छौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकता, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछ, बज् ढोका उघारिनेछ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। आमेन। धन्य होस् प्रभु येशूको नाउँ भनेर हामी 64 नम्बरको कोरस पनि गाउनेछौँ। 63। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाउँ, धन्य होस् त्यो नाउँ, धन्य होस् प्रभु येशूको नाम। धन्य प्रणाम। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु तपाईँ येशू। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु गर्छु प्रणाम। सबका राजा, सबैका प्रभुलाई हामी गर्छौँ महिमा, प्रशंसा अनि प्रणाम र धन्यवादका भेटीहरू हामी चढाउँदछौँ। येशूलाई धन्यवाद भएको। तपाईँ मात्रै पवित्र हुनुहुन्छ प्रभु, तपाईँ मात्रै सिद्ध हुनुहुन्छ। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, उहाँ सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया, उहाँ सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ विजयी परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ सर्वज्ञानी सर्वव्यापी परमेश्वर, आदि र अन्त्य अल्फा र ओमेगा तपाईँ हुनुहुन्छ। हिजो आज सदा सर्वदा एक समान रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँलाई आदर गर्दछौँ, तपाईँको नाउँलाई उच्च बनाउँदछौँ। प्रभु, हाम्रो जीवनबाट उचालिनु भएको होस्। सबै कुराको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद छ। सबै धन्यवाद, स्तुति र महिमा तपाईँको चरणमा हामी राख्दछौँ। लिनुहोस्, माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँ, आमेन। हुन्छ, हामी सबैजना बसौँ। फेरि पनि यहाँहरू सबैलाई स्वागत छ अनि जय मसीह छ। सूचनाहरू लगभग यथावतै छन्, हामीलाई थाहा छ। हाम्रो शुक्रबारको दिनमा बिहान प्रार्थना सङ्गति हुनेछ र बेलुका सुसमाचार हुनेछ। भोलि बिहिबारको दिनमा घरेलु सङ्गति हुनेछ। त्यसै गरी सोमबार मङ्गलबार बाइबल कक्षा भइरहेको छ। अनि यो बुधबारको दिनमा, आजको दिनमा चाहिँ हामी मध्य हप्ताको सङ्गति तेस्रो हप्तामा छौँ। त्यसै गरी दिदीबहिनी सङ्गति हुनेछ। दिदीबहिनीको मात्रै उपस्थिति पनि कम छ अनि अरू दाजुभाइको पनि। जे होस्, आउँदो दिनमा अझै सक्रिय रूपमा सहभागी हुनको लागि परमेश्वरले सहायता गर्नुभएको होस्। र धन्यवाद दिन्छौँ परमेश्वरलाई, हामीलाई आजको दिनसम्म यहाँसम्म डोर्याउनु भएको छ सबै कुराको लागि। र छोटो हामी पास्टर गणेशबाट सुन्नेछौँ आज पनि। र उहाँ आउनुभन्दा अगाडि केही पदहरू म तपाईँहरूको माझमा फिलिपीको पुस्तकबाट ल्याउन चाहन्छु। फिलिपी 1 अध्याय हामी पल्टाउँ।
फिलिपी 1 अध्यायको हामी 20 देखि 26 पदलाई हेर्नेछौँ। 18 पददेखि हामी हेर्न सक्छौँ। यहाँ यस्तो लेख्यो, तब के जे भए तापनि हर प्रकारले, चाहे बहानामा होस् चाहे सत्यतामा, ख्रीष्ट प्रचारिनुपर्छ र यस कुरामा म आनन्द मनाउँछु। यस कुरामा म आनन्द मनाउँछु। म आनन्द मनाउने नै छु, किनकि म जान्दछु तिमीहरूको अन्तर्विन्ती र येशू ख्रीष्टका आत्माको सहायताद्वारा यो स्थिति मेरा निम्ति छुटकारामा परिणत हुनेछ। मेरो उत्कट चाहना र आशा अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ झैँ, चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा, ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ। किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। तर शरीरमा म जिउँछु भने मेरा लागि यो परिश्रमको फल हो। तरै पनि म के चुनौँ म जान्दिनँ, किनभने म दुधारमा परेको छु। इच्छा त हुन्छ बिदा ल्याउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो। तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ। अनि यो निश्चयता भएको हुनाले म जान्दछु तिमीहरूका प्रगति र विश्वासको आनन्दका निम्ति म रहनेछु र तिमीहरू सबैसित रहिरहनेछु। र तिमीहरू कहाँ म फेरि आएकोले मेरो विषयमा तिमीहरूको आनन्द येशू ख्रीष्टमा प्रशस्त होस्। आमेन। यहाँ चाहिँ पावलले यसरी फिलिपीको मण्डलीलाई लेख्दैछन्। हामीलाई थाहा छ, उनले 18 पदमा यहाँ भन्दैछन्, जे भए तापनि हर प्रकारले, चाहे बहानामा होस् चाहे सत्यतामा, ख्रीष्ट चाहिँ प्रचारिनुपर्छ, येशू ख्रीष्ट प्रचारिनुपर्छ। येशू ख्रीष्ट प्रचारिनुमा चाहिँ पावल आनन्दित हुन्छ। अनि किन पावललाई येशू ख्रीष्ट प्रचारिँदा आनन्द लाग्छ? के हामीलाई यस्तै हुन्छ? पावललाई चाहिँ त्यो कुरामा आनन्द लाग्छ। उनको जीवन सम्पूर्ण रूपमा उनले यही कुराको निम्ति समर्पण गरेका थिए। यसैको लागि अनि पावल चाहिँ जब जुनसुकै बहानामा पनि ख्रीष्ट प्रचारिनुहुन्छ भने उनी चाहिँ आनन्द मनाउँदछन्। आनन्द मनाउनु नै उनको लागि चाहिँ यो भनौँ न, उनको लागि चाहिँ राम्रो कुरा हो उनले यहाँ भन्दैछन्। र फिलिपीको पुस्तकमा हामीले हेऱ्यौँ भने आनन्दको शब्दहरू धेरै ठाउँमा प्रयोग भएको छ, लेखिएको छ। र यहाँ पावलका साङ्लाहरूको कारण ख्रीष्टलाई चिनिएको कुरा हामी देख्छौँ। जब पावलले साङ्लाहरू लगाइएका थिए, पावललाई साङ्ला लगाइएको थियो, त्यो साङ्लाले चाहिँ ख्रीष्टलाई चिनाउने काम भएको कुरा हामी अलिकति अगाडि 13 पदमा हेऱ्यौँ भने पनि देख्छौँ। त्यसपछि पावलका आलोचकहरूका कारण पनि ख्रीष्टको त्यहाँ प्रचार भएको छ। पावल जस्तो व्यक्तिलाई पनि हेर्नुहोस् त, आलोचना गर्ने व्यक्तिहरू थिए, आलोचना गर्ने व्यक्तिहरू। अनि पावलका आलोचकहरूद्वारा पनि ख्रीष्टको प्रचार हुने काम भएको छ। अनि पावल त्यसमा आनन्द गर्छ। अनि उनको साङ्लाहरू उनलाई जुन साङ्लाहरू लगाइएको छ, त्यो साङ्ला लगाउँदाखेरि पनि पावल आनन्द गर्छन् अनि त्यो साङ्लाको कारणले ख्रीष्ट प्रचारिनु भएको कुरा छ। त्यसले उनी त्यो कुरामा झन् गर्व गर्छन्, त्यो कुरामा झन् उनी आनन्द गर्छन्। त्यस पछाडि हामीले यो चाहिँ 18 पदमा हामी देख्छौँ आलोचकहरूको कारणले गर्दा। अनि त्यसपछि अर्को चाहिँ 20 पदमा हामीले हेर्छौँ भने पावलको सङ्कष्टको कारण पनि ख्रीष्ट चाहिँ महिमित हुनुभएको छ। पावललाई त सङ्कष्ट आइरहेको थियो सुसमाचारको खातिरमा, उनले सङ्कष्टहरू भोगिरहेका थिए, तर पनि उनी चाहिँ यो कुराद्वारा चाहिँ ख्रीष्ट महिमित हुनुभएको थियो र पावल यस कुरामा पनि आनन्द गरिरहेका थिए। अनि हामी चाहिँ अहिले आएर यो समयमा यस्तो अवस्था हाम्रो जीवनमा यदि आउने हो भने के हामी यस्तो गर्न सक्छौँ होला त? एउटा साधारण मानिसले परमेश्वरको पुत्रलाई कसरी महिमित पार्न सक्छ त? एउटा साधारणभन्दा साधारण मानिस, पावल पनि तपाईँ हामी जस्तै साधारण मानिस हो, अर्कै खालको मानिस होइन खास भन्ने हो भने। तर एउटा साधारण मानिसले पनि परमेश्वरको पुत्रलाई चाहिँ कसरी चाहिँ महिमित गर्न सक्छ? पावलको एउटै गोल, एउटा लक्ष्य, इन्टेन्सन चाहिँ के थियो भने परमेश्वरको पुत्रलाई महिमित बनाउनु। अनि एउटा उदाहरण छ जुन चाहिँ टेलिस्कोप अर्थात् यो दूरबीनबाट ताराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो असाध्यै ठुला ताराहरू पनि नजिक ल्याएर हामी अलिकति स्पष्ट रूपमा देख्न सक्छौँ। त्यसरी नै विश्वासी जीवनको, विश्वासीको शरीर र जीवनबाट एउटा जीवन शरीर चाहिँ एउटा आत्मिक दूरबीन जस्तै हो, भन्न खोजेको आत्मिक दूरबीन जस्तै हो, जसले मानिसहरूलाई येशू ख्रीष्टलाई अझ नजिकबाट देख्नको लागि मद्दत गर्छ। साधारण व्यक्तिद्वारा, पावल जस्तो साधारण व्यक्तिद्वारा ख्रीष्ट महिमित हुँदै हुनुहुन्छ। अनि तपाईँ र मबाट ख्रीष्ट महिमित हुनको लागि त्यो टाढामा भएको येशू ख्रीष्ट, वास्तवमा उहाँ टाढा हुनुहुन्न, उहाँ नजिक हुनुहुन्छ, तर अरू मानिसहरूको निमित्त टाढा हुनुहुन्छ येशू ख्रीष्ट एक हिसाबले हेर्दा। त्यो येशू ख्रीष्टलाई आज तपाईँ र मेरो जीवनद्वारा, शरीरद्वारा हामी कसरी नजिक बनाउँदछौँ दूरबीन जस्तै गरी। धेरै मानिसहरूको लागि चाहिँ येशू ख्रीष्ट इतिहासको एउटा टाढाको व्यक्ति मात्रै हुन सक्नुहुन्छ। इतिहासमा एक समय येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने गर्छन् मानिसहरूले, इतिहासकारहरूले, राजनीतिज्ञहरूले, अरू धेरै मानिसहरूले। अनि त्यो एउटा इतिहास जस्तो मात्र नभइकन, टाढाको व्यक्ति मात्र नभइकन उहाँ सयौँ वर्ष अघि जसरी जीवित हुनुहुन्थ्यो अनि आज पनि उहाँ जीवित हुनुहुन्छ, भोलि पनि उहाँ जीवित हुनुहुन्छ र उहाँ नजिकबाट मानिसहरूलाई प्रेम गर्नुहुन्छ भन्ने सत्यतालाई मानिसहरू कहाँ प्रस्तुत गर्नको निम्ति, उहाँलाई महिमित गर्नको निम्ति तपाईँ र म साधारण व्यक्तिले आज येशू ख्रीष्टलाई चाहिँ हाम्रो जीवनबाट प्रस्तुत गर्ने कुरा महत्त्वपूर्ण छ। अविश्वासीहरूले कुनै विश्वासीलाई सङ्कट, दुःख वा परीक्षाबाट गुज्रिरहेको देख्छन् तब उनीहरूले ख्रीष्टलाई अझ स्पष्ट रूपमा देख्न सक्ने वातावरणहरू त्यहाँ हुनुपर्छ, होइन? जब हामी यस्ता परिस्थितिबाट, पावलको जस्तो परिस्थिति हाम्रो जीवनमा कहिले आएन, कहिले आउने छैन, हुने नै छैन, तर पनि पावलद्वारा ख्रीष्ट चाहिँ महिमित हुनुभएको थियो, उहाँ प्रचारिनु भएको थियो, होइन? अनि तपाईँ र मेरो जीवनबाट यसरी नै, अनि यहाँ पावलले चाहिँ त्यसो हुँदाखेरि चाहिँ म साह्रै आनन्द गर्छु भन्छ, साह्रै आनन्द गर्छु, ख्रीष्ट जुनसुकै बहानामा पनि प्रचारिनु भयो भने म साह्रै आनन्द गर्छु भनेर उनले भन्दैछन्। अनि हाम्रो जीवनबाट ख्रीष्ट के प्रचारिराख्नु भएको छ त? यहाँ फिलिपीको पुस्तकमा हामीले हेर्ने हो भने यहाँ हामीले 4 पदतिर हेऱ्यौँ भने उनीहरू कसरी फिलिपीका मानिसहरू चाहिँ सुसमाचारको काममा सहभागी भएका थिए त भन्ने कुराहरू हामी देख्छौँ। 4 पदमा हेर्नुहोस् त, 5 पदमा, किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। पहिलो दिनदेखि नै उनीहरू सहभागी भएका थिए। अनि त्यो कुराले पावललाई उत्साहित बनाएको थियो, पावललाई उत्साहित बनाएको थियो। यहाँ पहिलो दिनदेखि नै उनीहरू सुसमाचारमा सहभागी छन्। अनि 7 पदमा हामी हेर्छौँ भने जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागीहरू हो। भनेपछि यहाँ चाहिँ सुसमाचारको प्रतिरक्षामा उनीहरू र पुष्टिकरणमा उनीहरू सहभागी भइरहेका छन्। 5 पदमा हामीले हेऱ्यौँ उनीहरू सुसमाचारमा सहभागी छन्, अनि 7 पदमा हेर्दाखेरि उनीहरू सुसमाचारको प्रतिरक्षा गर्छन्, उनीहरू प्रतिरक्षा गर्छन्, पुष्टिकरणमा उनीहरू छन्। अनि अझै तल गएर हामी हेर्छौँ, 12 पदमा गएर हेर्छौँ भनेदेखि यहाँ उनले भन्छन्, तर भाइहरू हो, कुन जुन कुराहरू म माथि आइपरे ती सुसमाचारका प्रगतिका कारण भएका छन्, तिमीहरूले यो थाहा होस् भन्ने म चाहना गर्दछु। भनेपछि जे पावलको जीवनमा भए त्यो सुसमाचारको प्रगतिको लागि भए भन्दैछन् उनले, र यो तिमीहरूलाई जानेको, तिमीहरूले थाहा गरेको म चाहन्छु। भनेपछि सुसमाचारको प्रगति, हेर्नुहोस् त, यहाँ सुसमाचारमा सहभागिता, सुसमाचारको प्रतिरक्षा अनि सुसमाचारको प्रगति, यी कुराहरू भइरहेका छन् फिलिपीको मण्डली अनि पावलको जीवनद्वारा। त्यसपछि 16-17 पदमा गएर हामी हेर्छौँ भने 17 पदमा पनि, तर अरूले चाहिँ म सुसमाचारको प्रतिरक्षाको निम्ति नियुक्त गरिएको छु भन्ने कुरा जानेर प्रेमले प्रचार गर्दछन्। भनेपछि सुसमाचारको प्रतिरक्षा, पावलले जहिले पनि सुसमाचारको प्रतिरक्षा गरेको कुराहरू हामी देख्छौँ। अनि 27 पदमा गएर हेर्छौँ भने केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ, सुसमाचारको विश्वासका निम्ति एउटै मनको भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ भन्ने पावलको अझै चाहना छ। भनेपछि फिलिपीको मण्डलीहरू चाहिँ यी कुराहरूमा सुसमाचारको प्रतिरक्षा, सुसमाचारमा सहभागिता, सुसमाचारको पुष्टिकरण, सुसमाचारको चाहिँ योग्यको जीवन, 27 पदमा आउँदाखेरि तिमीहरूको चाल चलन चाहिँ ख्रीष्टको सुसमाचारको योग्य होस्, अनि म देखौँ या नदेखौँ। अनि यो कुराले चाहिँ पावललाई के हुन्छ, यो सुन्न पाउँदा, यो फिलिपीको मण्डली यसरी सहभागी हुँदा चाहिँ पावललाई आनन्द लाग्छ, अत्यन्तै आनन्द लाग्छ। अनि आज यो मण्डली होइन, आज तपाईँ र म यहाँ छौँ, हाम्रो जीवनद्वारा के परमेश्वर साँच्चैकै आनन्दित हुनुहुन्छ? अनि सुसमाचार प्रचार गर्नेहरूले चाहिँ आनन्दको मुकुट पाउँछ। अनि सुसमाचार जुनसुकै बहानामा भए पनि सुसमाचार हुनुपर्छ। ख्रीष्टको सुसमाचार रोकिनुहुन्न, ख्रीष्टको सुसमाचार ओझेलमा पर्नुहुन्न। अनि यदि हामीले नरकको वास्तविकता थाहा पायौँ भनेदेखि हामी चाहिँ अत्यन्तै ढिलो नगरिकन रुँदै रुँदै, यो कतै पढेको मैले यो कोटेसन हो, अत्यन्तै रुँदै रुँदै हामी हतार गरेर सुसमाचार प्रचार गर्न चाहन्छौँ यदि नरकको वास्तविकता हामीले थाहा पायौँ भने। किनभने मानिसहरू दिनदिनै नरक गइरहेका छन्। त्यसकारण हामी चाहिँ यो कुरालाई बुझ्यौँ भनेदेखि हामी मानिसहरूलाई भेट्न हतार गरेर जान्छौँ, हतार गरेर जान्छौँ, ढिलो भइसकेको हुनसक्छ। अनि एउटा पास्टर र एउटा टिमले भन्नुभएको उदाहरण पनि, उडिसामा जो उहाँहरू प्रचार गर्दै हुनुहुन्थ्यो, अनि एकजना बुढी आमाले विश्वास गर्नुभयो। अनि बुढी आमाले विश्वास गर्नु भइसके पछाडि सोध्नुभयो, तिमीहरूले यो येशू ख्रीष्टको विषयमा थाहा पाएको कति समय भयो? हामीले थाहा पाएको 25 वर्ष भयो। अनि येशू ख्रीष्ट आउनुभएको चाहिँ कति समय भयो? 2000 वर्ष भयो। ओ, तिमीहरूले मलाई अत्यन्तै ढिलो गर्यो, ढिलो ल्यायो यो खबर भनेर उनले चाहिँ त्यो सुसमाचार गर्ने टिमलाई, त्यो पास्टरलाई भन्नुभयो। किन ढिलो भयो भन्दा 25 वर्ष अगाडि तिमीहरूले जानेका थियौ, 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभएको थियो, तर भर्खर तिमीहरू म कहाँ आइपुग्यो, अब म बुढी भइसकेँ, अब म के गर्न सक्छु र, म केही पनि गर्न सक्दिनँ। त्यसैले अलि चाँडो आएको भए, अलि छिटै आइदिएको भए चाहिँ के हुन्थ्यो, म पनि केही गर्न सक्थेँ प्रभुको खातिर, प्रभुले होइन मलाई प्रयोग गर्नुभएको म थाहा गर्थेँ। अनि यसरी चाहिँ त्यो आमाले भने जस्तै हामी चाहिँ ढिलो गर्दैनौँ, हामी यो काममा अगाडि जान्छौँ। अनि अवश्य पनि यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि मानिसले विभिन्न उद्देश्यले सुसमाचार प्रचार गर्दछन्। अनि मानिसहरूलाई आफ्नो पक्षमा होइन, यहाँ चाहिँ एउटा 16 पदमा भएको कुरा अलिकति बताएर म अन्त गर्छु कि 16 पदमा भएको कुरालाई अलिकति पढौँ फेरि। यिनीहरूले चाहिँ साँच्चै चोखो मनले होइन, आपसी विरोधको कारणले मेरो बन्धनमाथि कष्ट थपिदिने विचार राखेर ख्रीष्टलाई प्रचार गर्दछ। कोही कोही यस्ता मानिसहरू पनि थिए जसले चाहिँ सुसमाचार प्रचार चाहिँ गर्थे, तर वास्तवमा पावललाई त्यो कुराले कष्ट भइरहेको थियो। यसको अरू धेरै कुरा छ, तर थोरै कुरा भन्नुपर्दा चाहिँ यहाँ कलह विवाद ल्याउने हिसाबले उनीहरूले प्रचार गर्दै गरेको छ। अनि मानिसहरूलाई आफ्नो पक्षमा तान्ने हिसाबले, समर्थन जुटाउने हिसाबले वा आफ्नो अनुयायी बनाउने प्रयासले पनि मानिसहरूले त्यो बेलामा प्रचार गर्दै थिए। आफ्नो पक्षमा मानिसहरूलाई तान्ने, समर्थन जुटाउने वा आफ्नो अनुयायी बनाउने प्रयास गरेर। तर पावलको उद्देश्य चाहिँ ख्रीष्टको महिमा गर्नलाई प्रचार गर्नु थियो र मानिसहरूलाई ख्रीष्टको पछि लाग्नको लागि प्रेरित गर्नु थियो, मानिसहरूको पछि लाग्नको लागि होइन। तर उनका आलोचकहरूको उद्देश्य चाहिँ आफूलाई प्रसिद्ध बनाउन, आफ्नो समूहमा अनुयायीहरूलाई तयार पार्न र समर्थन जुटाउन, अनि उनीहरूले यसको लागि पनि प्रचार गरिरहेका थिए। तर हामी त्यसरी प्रचार गर्दैनौँ, हामी मानिसहरूलाई त्यसरी प्रेरित गर्दैनौँ। ख्रीष्टको महिमाको खातिरमा हामी चाहिँ जहिले पनि उपलब्ध हुन्छौँ।
र खाँटी सुसमाचार मानिसहरूलाई प्रचार गर्छौँ। यो चाहिँ हाम्रो ड्युटी हो, जिम्मेवारी हो। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, पास्टर गणेशलाई हामी स्वागत गरौँ र उहाँबाट हामी सुन्नेछौँ। ताली बजाएर स्वागत गरौँ।
हुन्छ, पास्टर हरिज्यूलाई धन्यवाद अर्को सुन्दर मौकाको निम्ति। र हामी परमेश्वरको उपस्थितिमा छौँ र हामी मत्ती 9 अध्यायको 9 पददेखि हामी हेर्नेछौँ। यहाँ छेउ एक मत्तीकै बोलावट छ होइन, जसले यो पुस्तकलाई लेखे, जो चाहिँ प्रेरित हुने येशू ख्रीष्टका चेला हुन् अनि जसले यी कुराहरू लेख्दैछन् अनि उनैको विषयमा भएको घटना हो। अनि आफ्नो विषयमा लेख्दाखेरि अलिकति गाह्रो हुन्छ, तर यहाँ छेउ पवित्र आत्माले मत्तीलाई लेख्न लगाउनुहुन्छ। अनि त्यसपछि यहाँ छेउ चाहिँ मत्तीले चाहिँ कसरी येशू ख्रीष्टलाई चिने, कसरी विश्वास गरे, कसरी उनी चेला भए, प्रेरित भए भन्ने विषयमा, उनको बोलावटको विषयमा यहाँ छेउ बताइएको छ। हामी पढौँ 9 पद, मत्ती 9:9। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा चाहिँ येशू ख्रीष्ट सुसमाचार प्रचार गर्ने क्रममा होइन, गाउँ गाउँ भेट्ने क्रममा समुद्रको किनारतिर अनि त्यहाँ छेउ हिँड्दै हुनुहुन्छ। अनि त्यहाँ छेउ चाहिँ महसुल उठाउनेहरूको अफिस छ, कार्यालय छ, कार्यालय जस्तै होइन। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेको देख्नुभयो। भनेपछि मत्ती चाहिँ बसिरहेका छन्, होइन, मत्ती चाहिँ बसिरहेका छन् महसुल उठाउने ठाउँमा। उनी महसुल उठाउने व्यक्ति हुन्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि जब हामी महसुल उठाउने व्यक्तिको विषयमा हेर्छौँ भने अर्को हिसाबमा भन्न पर्दाखेरि कर उठाउने व्यक्ति। अब त्यतिखेरको इजरायल चाहिँ रोमीहरूको मातहतमा थियो होइन, उनीहरू उपनिवेशमा बसिरहेका थिए, रोमीहरूले चाहिँ कब्जा गरेका थिए। अनि त्यसपछि त्यतिखेरको रोमीहरूले प्रायः जसो किन विदेशी भूमिलाई कब्जा गर्थे? विदेशी भूमि कब्जा गर्ने अनि त्यहाँबाट धेरैभन्दा धेरै कर उठाउने अनि त्यो करलाई प्रयोग गरेर सेनामा त्यो कर, त्यो पैसा प्रयोग गर्ने र विश्वभरि आफ्नो साम्राज्य फैलाउने। अनि त्यही भएर जहाँ पनि रोमीहरूले शासन गर्दथे, कब्जा गर्दथे, उपनिवेश बनाउँदथे, त्यतिखेरको शक्तिशाली साम्राज्यको रूपमा रोमी साम्राज्य थियो। उनीहरूले चाहिँ जबरजस्ती धेरै कर उठाउँदथे, धेरै कर लाद्दथे, ताकि उनीहरूको आफ्नो होइन साम्राज्य चाहिँ अगाडि बढ्न सकोस् भनेर। त्यही भएर उनीहरूले ठाउँ ठाउँमा, गाउँ गाउँमा मत्ती जस्तै कर उठाउने व्यक्तिहरू नियुक्त गरिरहेका हुन्थे। जस्तो कि आजको समयमा पनि होइन, ठाउँ ठाउँमा कर उठाउने अफिसहरू छ, कर कार्यालयहरू छ भने जस्तै त्यतिखेर पनि होइन रोमीहरूको निम्ति काम गर्ने व्यक्ति चाहिँ, त्यतिखेरको सरकारको निम्ति काम गर्ने व्यक्ति चाहिँ यहाँ छेउ मत्ती भएको हामी देख्न सक्छौँ। भनेपछि मत्तीले चाहिँ पैसा उठाउँछन्, कर उठाउँछन् उनी। अनि त्यसपछि जस कारणले गर्दाखेरि चाहिँ उनलाई यहुदीहरूले चाहिँ घृणा गर्छन्। विशेष गरेर यहुदी धर्मगुरुहरूले, शास्त्री फरिसीहरूले चाहिँ महसुल उठाउनेहरूलाई चाहिँ घृणा गर्दथे, उनीहरूले पापी भन्दथे। अनि यस्तो पापी कि यिनीहरूले विश्वास गर्यो भने पनि स्वर्ग जाँदैन भन्थे। अनि त्यतिखेरका धर्मगुरुहरू, शास्त्री र फरिसीहरूले विशेष गरेर, अनि यिनीहरूले त विश्वास गरे पनि परमेश्वरले स्वीकार गर्ने हुन्न, यिनीहरू त यसरी पापी छन्, त्यसै पनि यिनीहरू नरक जान्छन्। अनि महसुल उठाउनेहरूसँग चाहिँ धर्मगुरुहरू चाहिँ प्रायः जसो टाढा रहन्थे, सँगै खाँदैनथे, सँगै पिउँदैनथे, सकेसम्म उनीहरूको घरमा पनि पस्दैनथे। किन भन्दाखेरि मत्ती जस्तो कर उठाउने व्यक्तिले चाहिँ इजरायलीहरूबाट, यहुदीहरूबाट कर उठाउँथे अनि रोमीलाई बुझाउँथे। त्यही भएर इजरायली अनि यहुदीहरूले मन पराउने थिएनन् कि जसले चाहिँ उनीहरूमाथि जबरजस्ती शासन गरिरहेको छ त्यो व्यक्तिको, त्यो साम्राज्यको, त्यो सरकारको पक्षमा रहेर आफ्नै मानिसहरूले काम गरेको उनीहरूले मन पराउँदैनथे। अनि त्यति मात्र होइन, त्यतिखेरको कर उठाउने व्यक्तिहरूले दुई गुणा कर लिन्थे। अनि रोमीहरूले चाहिँ प्रति व्यक्ति 100 रुपियाँ कर लगाए, उदाहरण दिँदैछु होइन, 100 रुपियाँ कर लगाएका थिए भने मत्ती जस्तो व्यक्तिले चाहिँ 200 रुपियाँ उठाउँथे। अनि त्यसपछि 100 रुपियाँ चाहिँ रोमीलाई दिन्थ्यो भने अर्को 100 रुपियाँ चाहिँ आफैसँग राख्थे। त्यही भएर महसुल उठाउनेहरू चाहिँ अलिकति धनी पनि हुँदथे होइन। जस्तो अर्को व्यक्ति हामी देख्न सक्छौँ जक्कै होइन, जो चाहिँ महसुल उठाउनेहरूको हाकिम भएको हामी देख्न सक्छौँ अनि धनी भएको हामी देख्न सक्छौँ। अनि मत्ती पनि अनि यो कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ घृणित छन्, अनि उनी अवहेलनामा छन्, उनी धर्मगुरुहरूको नजरमा पर्दैनन्। कुनै पनि गुरुले चाहिँ मत्ती जस्तो व्यक्तिलाई चाहिँ चेला बनाउन चाहँदैन। तर यहाँ चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ होइन, येशू ख्रीष्टको नजरमा चाहिँ सबैलाई उहाँको आवश्यकता छ। चाहे ती फरिसी हुन्, सदुकी हुन्, चाहे ती रोमी हुन्, चाहे तिनीहरू ग्रिकहरू हुन्, चाहे यहुदी हुन्, चाहे नेपाली हुन्, चाहे भारतीय हुन्, अथवा चाहे जुनसुकै देशका किन नहुन् होइन, सबैलाई येशू ख्रीष्टको खाँचो छ। चाहे उनीहरूको पृष्ठभूमि जस्तोसुकै होस् होइन, चाहे उनीहरूले गर्ने गतिविधि जस्तोसुकै, चाहे उनीहरू जोसुकै किन नहोस्, अनि बस उनीहरूलाई चाहिँ येशू ख्रीष्टको आवश्यकता छ। यो संसारको मानिसहरू उनीहरू जोसुकै किन नहुन्, अनि कहिलेकाहीँ धनीहरूले धनमा घमण्ड गर्लान्, होइन, त्यसपछि बलियोहरूले आफ्नो बलमा घमण्ड गर्लान्, बुद्धिमानहरूले आफ्नो बुद्धिमा घमण्ड गर्लान्, शिक्षामा घमण्ड गर्लान्, होइन, विभिन्न कुरामा घमण्ड गर्लान्, तर उनीहरूलाई एउटै कुराको आवश्यकता छ, मुक्तिको। अनि त्यो मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ। अनि त्यही रगत चाहिँ सबै मानिसहरूको निम्ति बगेको थियो, जुन रगत येशू ख्रीष्टले क्रुसमा बगाउनु भयो। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेको देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग, र तिनी उठे र उहाँको पछि लागे। होइन, अचम्म लाग्दो घटना छ। अनि कुनै व्यक्ति सायद योभन्दा अगाडि होइन मत्ती र येशू ख्रीष्टको भेट भएको थियो कि थिएन, होइन, त्यो एउटा अध्ययनको विषय हो। तर येशू ख्रीष्टले मेरो पछि लाग भन्नुभयो अनि मत्तीले पनि पछि लागिहाल्यो। सोच्नुहोस् त, हामीलाई चाहिँ विश्वास गर्न कति गाह्रो परेको थियो। सोच्नुहोस् त, यसो आएर सुसमाचार सुनायो, होइन, सायद मलाई थाहा छैन तपाईँहरू प्रायः जसो नेपालीहरूले चाहिँ विश्वास गर्न अलिक गाह्रै मान्छन्, होइन, मैले पनि गाह्रै मानेको थिएँ, होइन, यो विदेशी धर्म जस्तो लाग्थ्यो, होइन, डलरै भनेर भन्थे, होइन, के के भन्थे, के के भन्थे, मनै पर्ने थिएन, होइन, मेरो श्रीमतीलाई त झन् मनै पर्ने थिएन, एलर्जी भएर आउँथ्यो भन्नुहुन्थ्यो, होइन, क्रिस्चियन भन्यो कि। अनि त्यसपछि हामी सबै त्यस्तै, होइन, त्यस्तै पृष्ठभूमिको छौँ हामी, होइन, हामीलाई मनपर्ने थिएन यो चाहिँ क्रिस्चियन भनेपछि, येशू ख्रीष्ट भनेपछि त होइन त्यो भित्रैदेखि एलर्जी भएर आउँथ्यो, होइन, हामीलाई त मार्न पाए नै हुन्थ्यो, होइन, क्रिस्चियनहरूलाई त त्यस्तो लाग्थ्यो। हामीलाई चाहिँ धेरै, होइन, हामीलाई चेलापन गराउन हाम्रा गुरुहरूले, हाम्रा पास्टरहरूले, हाम्रो परिवारले धेरै मेहनत गर्नु पर्यो। तर यहाँ चाहिँ मत्तीलाई त एकैचोटि, होइन, येशू ख्रीष्टले भन्नुहुन्छ मेरो पछि लाग, उनी उठे र उहाँको पछि लागे। वाह, साधारण छ। अनि यस्तै साधारण विश्वास चाहिँ, अनि यो विश्वास यो चाहिँ अत्यन्तै भनौँ न दह्रो विश्वास हो यो, किनकि भन्न बित्तिकै केही सोच्दै नसोचिकन हामी भएको भए के भन्थ्यौँ, होइन? अहिलेको समयमा येशू ख्रीष्टले कसैलाई बोलाउनु भएको भए के भन्थ्यो मानिसहरूले? मेरो पछि लाग भनेर भन्नुभएको भए कति तलब दिनुहुन्छ तपाईँले, होइन? कति तलब दिनुहुन्छ? तपाईँको पछि लाग्यो भने के हुन्छ? मैले के पाउँछु? के म यो संसारको प्रख्यात व्यक्ति बन्छु? होइन, तपाईँको पछि लाग्यो भने मेरो घर बन्छ त? मेरो छोराछोरी पालिदिनुहुन्छ त? होइन, मेरो आमाको बुवाको हेरचाह गरिदिनुहुन्छ त तपाईँले? होइन, मेरो भरे के खाने कुराहरू जुटाइदिनुहुन्छ त? तपाईँले दिनुहुन्छ त? कति तलब दिनुहुन्छ, होइन? अहिले हामी चाहिँ केही कुराहरू सोच्यो भने कति कमाइन्छ, कति तलब पाउँछु मैले, के पाइन्छ, होइन? त्यहाँ चाहिँ धेरै प्रश्नहरू चाहिँ हाम्रो हुनसक्छ यदि कसैले हाम्रो पछि लाग भन्यो भने। तर मत्ती जस्तो व्यक्ति त जसले चाहिँ राम्रै कमाइरहेका थिए, होइन, यदि कमाउने हिसाबले नै उनको जीवन चाहिँ नाप्ने हो भने त कर उठाउने व्यक्ति अरूभन्दा सामान्य तरिकाले धनी हुन्थे, तर उनीहरू समाजबाट घृणित हुन्थे, तर धन चाहिँ हुन्थ्यो उनीहरूसँग, फेरि धेरै धन हुन्थ्यो। अनि एक हिसाबले उनी धनी छन् र पनि येशू ख्रीष्टले बोलाउनुहुन्छ, उनी उठ्छन् र पछि लाग्छन्, होइन? त्यो हामीले गर्न सकौँला नसकौँला हाम्रो ठाउँमा, त्यो एउटा ठाउँमा छ, तर हामीले त्यस्तो गऱ्यौँ फेरि। अनि एउटा समयमा हामीले पछ्यायौँ, जेसुकै होस्, होइन, मैले येशू ख्रीष्टको विषयमा थाहा पाएँ, येशू ख्रीष्टमा मुक्ति छ भन्ने मैले थाहा पाएँ, येशू ख्रीष्ट परमेश्वरको पुत्र परमेश्वर हुनुहुन्छ भन्ने मैले थाहा पाएँ, येशू ख्रीष्ट मेरो निम्ति क्रुसमा टाँगिनु भएको कुरा मैले थाहा पाएँ, उहाँ पुनरुत्थित भएको कुरा मैले थाहा पाएँ, मलाई थाहा भयो कि उहाँ परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। अनि हामीले विश्वास गऱ्यौँ, अनि हामीले विश्वास गऱ्यौँ अनि आज हामी यहाँ छौँ। हेर्नुहोस् त, आज हामी यहाँ छौँ, हामीले विश्वास गरेको कारणले आज हामी यहाँ छौँ। यही समयमा होइन मत्तीले चाहिँ सोच्नुहोस् त, एउटा अत्यन्तै ध्यान दिनुहोस् त, मत्तीले यो समयमा मेरो पछि लाग्यो भने उनी उठे, पछि लागे, उनी बाइबलको एउटा महत्त्वपूर्ण पुस्तक लेख्ने व्यक्तिमा कहलिए। यही मत्तीको पुस्तक उनीहरूले लेखेका हुन्। सोच्नुहोस् त कसरी मत्तीले धेरै सुसमाचार प्रचार गरे इतिहासमा हामी देख्न सक्छौँ। तर एउटा सुन्दर कुरा हेर्नुहोस् त, उनले लेखेको पुस्तक चाहिँ बाइबलमा छ, परमेश्वरको वचनमा छ। परमेश्वरले चाहिँ, येशू ख्रीष्टले चाहिँ मत्तीलाई चाहिँ बाइबलको एउटा महत्त्वपूर्ण पुस्तक लेख्न लगाउनु भयो। अनि आज हामी पढ्छौँ। हेर्नुहोस् त कति सुन्दर छ मत्तीको पुस्तक। वाह, होइन, अत्यन्तै सुन्दर लाग्छ। यदि तपाईँले मत्तीको पुस्तक पढ्नु भएको छैन भने गएर पढ्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ। तर एउटा यस्तो समय थियो, उनी कर उठाउने ठाउँमा बसिरहेका थिए अनि येशू ख्रीष्ट आउनुहुन्छ अनि मेरो पछि लाग भन्नुहुन्छ, जुरुक्क उठ्छन् अनि त्यसपछि येशू ख्रीष्टको पछि लाग्छन्। अनि जब पनि आज येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा बोल्नुहुन्छ, हामीले तुरुन्तै पछ्याइहाल्न जरुरी छ उहाँले बोल्नुभएको कुरालाई। अनि जे पनि वचनबाटको हो, जे पनि परमेश्वरबाटको हो, जे पनि स्वर्गबाटको हो, त्यसलाई पछ्याउनको निम्ति हामीले धेरै सोचिराख्नु पर्दैन। अनि मानिसहरूले सोध्छन्, अनि संसारका मानिसहरूले सोध्छन्, तर तपाईँलाई हामीले सोचिराख्न जरुरी छैन। तपाईँ र म चाहिँ मत्ती जस्तै हौँ। जब परमेश्वर बोल्नुहुन्छ हामी के हुन्छ भनेर, हामी के होला भनेर हामी अन्दाज गर्दैनौँ, सोच्दैनौँ, हामी पछ्याइहाल्छौँ, हामी पछ्याइहाल्छौँ।
अनि जब परमेश्वर मसँग बोल्नुहुन्छ, जब म बाइबल खोल्छु, जब म सङ्गतिमा हुन्छु, जब म परमेश्वरको वचनलाई सुन्छु, उहाँ बोल्नुहुन्छ। अनि जब उहाँ बोल्नुहुन्छ, मलाई कुनै तर्कको आवश्यकता छैन, मलाई कुनै व्याख्याको आवश्यकता छैन। मलाई यति थाहा छ कि यो परमेश्वरबाट हो, यो चाहिँ स्वर्गबाट हो, यो चाहिँ येशू ख्रीष्टबाट हो, यो चाहिँ परमेश्वरको वचनबाट हो। अनि हामी त्यसलाई पछ्याउँछौँ। होइन, जसरी मत्तीले चाहिँ येशू ख्रीष्टको मेरो पछि लाग भन्ने वचनलाई तुरुन्तै पछ्याए, त्यसरी नै आज हामीले येशू ख्रीष्टको वचनलाई तुरुन्तै पछ्याउँछौँ। हामी येशू ख्रीष्टको पछि लाग्छौँ। तपाईँ र हामी येशू ख्रीष्टको पछि लागिरहेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि उहाँले हामीलाई यो स्थानीय मण्डलीमा राख्नुभएको छ, अनि यो स्थानीय मण्डलीमा पास्टर शिक्षक दिनुभएको छ। उहाँले हामीलाई परमेश्वरको वचन सिकाउनुहुन्छ। यो स्थानीय मण्डलीमा हामी एकअर्कासँग गाँसिएका छौँ। अनि हेर्नुहोस् त, हामी सबै मिलेर येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ। अनि जब परमेश्वर बोल्नुहुन्छ, हामी तुरुन्तै होइन त्यो कुरालाई पछ्याइराख्छौँ। अनि त्यसपछि 10 पदमा अनि यस्तो भयो, येशू घरमा खानका निम्ति बस्नुहुँदा हेर धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। अब यहाँ छेउ अनि मत्ती आफैले लेखेको भएर चाहिँ यो घटना चाहिँ मत्तीको घरमै भइरहेको छ। तपाईँले लुका 5:27 35 अथवा मर्कुस 2:14 20सम्म पढ्नुभयो भने चाहिँ यो चाहिँ मत्तीकै घरमा हुँदैछ। भनेपछि मत्तीले येशू ख्रीष्टलाई आफ्नो घरमा लिएर जान्छ, तर आफैले लेख्दाखेरि चाहिँ होइन आफ्नो घरमा लगेको कुरा चाहिँ लेख्दैनन्। सायद उनी आफ्नो विषयमा घमण्ड गर्न चाहँदैनन्, तर जे होस् उनले आफ्नो घरमा चाहिँ येशू ख्रीष्टलाई लगे। अनि हामी पनि हामी तपाईँ र मैले येशू ख्रीष्टलाई पाएका छौँ र हाम्रो घरका मानिसहरूले येशू ख्रीष्टलाई पाउन जरुरी छ। हाम्रो बालबच्चाले चाहिँ येशू ख्रीष्टलाई पाउन जरुरी छ। कति सुन्दर कुराहरू होला हेर्नुहोस् त। अनि जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले चाहिँ मुक्ति पाउँछ। अनि हाम्रो घरमा जन्मिएका छोराछोरीहरूले मुक्ति पाउनु कति महत्त्वपूर्ण छ। सायद हामी गरिब होला होइन, सायद हामी मत्ती जस्तै चाहिँ कसैले नचिनेका मानिसहरू हौला, मात्रै स्वर्गले वास्ता गरेका मानिसहरू हौला। हामी कुनै पनि गुरुले चाहिँ मत्ती जस्तो व्यक्तिलाई मेरो पछि लाग भनेर भन्दैन, तर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि हामीलाई येशू ख्रीष्टले चुन्नु भएको छ, अनि येशू ख्रीष्टले राख्नु भएको छ। होला हामीलाई संसारले व्यवस्था गरेको छ, तर के भयो, स्वर्गले हाम्रो वास्ता गरेको छ। स्वर्ग हाम्रो घरमा आइपुगेको छ, येशू ख्रीष्ट हाम्रो घरमा आउनुभएको छ। अनि हामी हाम्रो छोराछोरीलाई, हाम्रो परिवारका सदस्यहरूलाई हामी भन्छौँ, वाह येशू ख्रीष्ट सुन्दर हुनुहुन्छ। अनि हामी येशू ख्रीष्टलाई हाम्रो घरमा लिएर जान्छौँ। म मेरो छोराछोरीले येशू ख्रीष्टलाई चिनेको चाहन्छु, म मेरो श्रीमानले अथवा म मेरो श्रीमतीले येशू ख्रीष्टलाई चिनेको चाहन्छु, म मेरो बुवा मम्मीले, मेरो वरपरका छिमेकीहरूले, मसँग हिँड्ने साथीहरूले, मसँग काम गर्ने साथीहरूले अनि मसँग जोडिएका मेरा आफन्तहरूले येशू ख्रीष्टलाई चाहिँ चिनेको म चाहन्छु, चाहे जेसुकै होस्, चाहे जेसुकै होस्। हिजोसम्म सायद म यो संसारद्वारा व्यवस्था गरिएको मानिस थिएँ होला, तर येशू ख्रीष्ट मेरो जीवनमा आउनुभएको छ, जो अत्यन्तै बहुमूल्य हुनुहुन्छ। म उहाँसँग सधैँ रहनेवाला छु। अनि मत्ती जस्तै हामी हाम्रो येशू ख्रीष्टलाई घरमा लिएर जान सक्छौँ, हाम्रो परिवारमा राख्न सक्छौँ अनि भन्न सक्छौँ, मेरो परिवारको हाकिम तपाईँ बन्नुहोस् येशू ख्रीष्ट, मेरो छोराछोरीलाई के बनाउने तपाईँले बनाउनुहोस्, मेरो परिवारलाई कता डोर्याउने तपाईँले डोर्याउनुहोस्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा, अत्यन्तै सजिलो छ। अत्यन्तै आफैले घर चलाउन चाहिँ अत्यन्तै गाह्रो हुन्छ, होइन? आफैले चाहिँ छोराछोरीहरूलाई सही बाटो देखाउन चाहिँ गाह्रो हुन्छ, तर हामीले येशू ख्रीष्टको पाउमा लगेर राखिदियौँ भने उहाँले देखाउनुहुन्छ, उहाँले डोर्याउनुहुन्छ। कहिले पनि येशू ख्रीष्टले यो कुरामा हामीलाई निराश पार्नुहुन्न। हो, हाम्रो चाहिँ जवान मानिसहरूले आनाकानी गर्छन्, तर हामी निरन्तर उनीहरूलाई परमेश्वरको कुराहरू भनिराखौँ, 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 एक दिन उनीहरूले बुझ्नेछन्। म पनि लामो समयसम्म मेरो बुवा मम्मीको येशू ख्रीष्टलाई पछ्याउने मार्ग निर्देशनलाई इन्कार गरिराखेँ, गरिराखेँ, तर जीवनमा एउटा यस्तो घटना आयो कि अब येशू ख्रीष्टलाई पछ्याउनु बाहेक अरू कुनै उपाय थिएन। अनि आज यहाँ छेउछु, हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि 10 पदमा यस्तो भयो, येशू चाहिँ मत्तीको घरमा खाना खाँदा बस्नु हुँदाखेरि धेरै महसुल उठाउने र पापीहरू आए, उहाँ र उहाँका चेलाहरूसँग बसे। भनेपछि मत्ती चाहिँ महसुल उठाउने व्यक्ति थिए। अब महसुल उठाउने व्यक्तिको साथीहरू को हुन्छन्? महसुल उठाउने त हुन्छन् नि, होइन र? अनि र पापीहरू, कारण किन अब यहुदी धर्मगुरुहरूले त मत्ती जस्तो व्यक्तिसँग त सँगै बसेर खाँदैनन्, होइन? उनीहरूले त यो महसुल उठाउनेहरूले त विश्वास गरे पनि नरक जान्छ भनेर उनीहरूले भनिदिँदथे। अनि त्यसपछि महसुल उठाउनेको साथी महसुल उठाउनेहरू नै हुन्छन् अनि पापीहरू नै हुन्छन्। वास्तवमा हाम्रो पनि त्यही हो वास्तविकता। अनि हाम्रो आफन्तहरू सबै पापी छन्। बाइबलले भन्दछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि हामी पनि भनौँ न, हाम्रो वरपर कोही मानिस चाहिँ राम्रो कपडा लगाउला, होइन? साधारण रूपमा मैले अविश्वासीहरूको जमातलाई भन्दैछु, होइन? राम्रो कपडा लगाउला, राम्रो घरमा बस्लान्, कोही राम्रो घरमा बस्लान्, कोही चाहिँ भनौँ न आफैले बनाएको घरमा, जेसुकै होस्, सबै मानिस चाहिँ पापी छ। सबैलाई येशू ख्रीष्टको चाहिँ आवश्यकता छ। येशू ख्रीष्टको नजरमा चाहिँ सबै समान हुनुहुन्छ। अनि त्यो 20 तल्ला माथि बसेर चाहिँ पुरै काठमाडौँलाई निहाल्ने व्यक्तिलाई पनि येशू ख्रीष्टको आवश्यकता छ। उसले काठमाडौँ सबै निहाल्ला आफ्नो सबभन्दा अग्लो घरमा बसेर, तर उसले येशू ख्रीष्टलाई विश्वास गरेन भने ऊ नरक जानुपर्छ, ऊ नरक जानुपर्छ। अनि तर परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ छेउ मत्तीको साथीहरू पनि महसुल उठाउने र पापीहरू आउँछन् अनि चेलाहरूसँग येशू ख्रीष्टसँग उनीहरू बस्छन्। यो चाहिँ साधारण हुने घटना होइन, बुझ्दै हुनुहुन्छ? त्यहाँ छेउ शास्त्रीहरू थिए, फरिसीहरू थिए। 1 पद तल हेरौँ त हामी 11 पदमा। अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? अब यहाँ छेउ शास्त्री र फरिसी दुवै छन्। अनि फरिसी भनेको धर्मगुरुहरू हुन्, त्यतिखेरका यहुदी धर्मगुरुहरू। अहिलेका धर्मगुरुहरूलाई के भनिन्छ? पास्टर भनिन्छ होइन। हामी धर्मगुरुहरू हौँ, राम्रो कुरा हो होइन, तर हामी फरिसी सदुकीहरू जस्तो छैनौँ, शास्त्रीहरू जस्तो छैनौँ। हामी हुन पनि चाहँदैनौँ। यदि हामी छौँ भने त्यस्तो बाटोलाई हामी त्याग्न चाहन्छौँ र येशू ख्रीष्टसँग हामी हिँड्न चाहन्छौँ। तर यहाँ चाहिँ शास्त्री र फरिसीहरू छन् जो चाहिँ धर्मगुरुहरू हुन्, जसलाई चाहिँ पुरानो करार बाइबल थाहा छ होइन, जसलाई पुरानो करार राम्रोसँग थाहा छ, जसले पुरानो करारलाई राम्रोसँग व्याख्या गर्न सक्छन्। उनीहरूलाई मसीहको विषयमा थाहा छ, मसीहको विषयमा गरिएका भविष्यवाणीहरू थाहा छ उनीहरूलाई। उनीहरूलाई थाहा छ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पञ्चग्रन्थको विषयमा थाहा छ, यशैया, यर्मिया, इजकिएल, दानियलको विषयमा उनीहरूलाई थाहा छ, होशेको विषयमा थाहा छ उनीहरूलाई, दाउदको विषयमा थाहा छ, अनि त्यसपछि यहोशूको विषयमा थाहा छ उनीहरूलाई, सिङ्गो इतिहासको विषयमा अरूलाई भन्दा सबभन्दा राम्रोसँग थाहा छ शास्त्री र फरिसीहरूलाई। अनि उनीहरूले चाहिँ आफैलाई धर्मगुरु भन्दथे। अनि उनीहरूले आफूलाई यति पवित्र सोच्थे कि यो महसुल उठाउनेहरूको घरमा त पस्न नि हुन्न, यो महसुल उठाउनेहरूसँग त सँगै खान पनि हुन्न, यी महसुल उठाउनेहरू यी त रोमीहरूको निम्ति काम गर्छन्, यी रोमीहरूले चाहिँ जबरजस्ती हामीमाथि शासन गरिरहेका छन्, हाम्रो भूमिलाई कब्जा गरिरहेका छन्, अनि उनीहरूको राज्यलाई चाहिँ विश्वभरि फैलाउनको निम्ति चाहिँ हामीबाट धेरै कर उठाइरहेका छन्, अनि त्योभन्दा पनि बढी कर उठाएर रोमीलाई दिन्छन्, आफूलाई राख्छन्। यी महसुल उठाउनेहरूको त घरमा चाहिँ कहिले पनि यहुदी धर्मगुरुहरू चाहिँ पस्दैनथे, उनीहरूसँग बसेर खाँदैनथे। उनीहरू परैबाट कुनै महसुल उठाउने व्यक्ति आयो भने परैबाट चाहिँ अर्को बाटो लाग्थे, तर्किन्थे उनीहरू। अनि त्यसपछि अनि येशू ख्रीष्ट यहाँ छेउ मत्तीको घरमा बस्नुहुन्छ, आफ्नो चेलाहरूलाई लिएर उहाँले जानुहुन्छ, ठुलो भिड छ। अनि त्यसपछि त्यहाँ छेउ मत्तीका साथीहरू आउँछ। अनि मत्तीका साथीहरू चाहिँ कस्तो छन्? अरू महसुल उठाउनेहरू, अरू पापीहरू। अनि मत्तीले चाहिँ सायद मैले येशू ख्रीष्ट मैले कोही बहुमूल्य गुरुलाई भेटाएको छु, मैले मसीहलाई भेटाएको छु, आओ मेरो साथीहरू आज म भोज गर्दैछु, म खुसी छु, कारण किन केही विशेष कुरा मैले पाएको छु र तिमीहरूले पनि त्यो कुरालाई जानेको म चाहन्छु। अनि हामीले हाम्रो घरभरमा कहिलेकाहीँ भोज लगाउन जरुरी छ, बर्थडेमा भोज लगाउन जरुरी छ यदि हामी सक्छौँ भने। अनि त्यसमा भनौँ फेरि यसलाई करको रूपमा हामीले लिनुहुन्न, तर एनिभर्सरी होइन, त्यहाँ चाहिँ हामी कहिलेकाहीँ हामी भोज गर्न सक्छौँ अनि हाम्रो आफन्तहरूलाई बोलाउन सक्छौँ। त्यही बेला हाम्रो पास्टरलाई बोलाएर ल सुसमाचार सुनाउनुहोस् आज भनेर हामी भन्न सक्छौँ। कसरी हुन्छ होइन, हामी मानिसहरूलाई येशू ख्रीष्टको विषयमा बताउन सक्छौँ। अनि यहाँ छेउ पनि मत्तीले भोज लगाएका छन्, अनि त्यहाँ छेउ पापीहरू महसुल उठाउनेहरू चाहिँ खाँदैछन्। अनि यहुदी धर्मगुरुहरूले हेरेर भन्छन् यो त सम्झौता हो, येशू ख्रीष्टले यहाँ छेउ सम्झौता गरिराख्नु भएको थिएन। कारण किन अब यो महसुल उठाउने व्यक्ति चाहिँ अब उसो महसुल उठाउने व्यक्ति भइराख्ने छैन। मत्तीले त आफ्नो पुरै व्यवसाय छोडेर, आफ्नो पुरै जागिर छोडेर पूर्ण रूपमा येशू ख्रीष्टको पछि लाग्ने छन्। त्यसपछि उनी यो विभिन्न यो खाडी राष्ट्रहरूमा उनले सुसमाचार सुनाउँछन्, त्यही उनी शहीद हुन्छन्, अरू ठाउँहरूमा उनी जान्छन्। अनि उनले मत्ती जस्तो सुन्दर पुस्तक चाहिँ उनले लेख्छन्। अब उसो उनी महसुल उठाउने व्यक्ति रहेन। अनि येशू ख्रीष्टको छेउछाउमा व्यभिचारीहरू स्त्री आएको हामी देख्न सक्छौँ। अनि कहिलेकाहीँ हामीलाई उदेक लाग्छ, तर उनीहरू अब उसो चाहिँ व्यभिचारी भइराखेन। एउटा समयमा थिए उनीहरूले येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि उनीहरू व्यभिचारीहरू थिए होला, तर जब उनीहरूले येशू ख्रीष्टलाई पाए उनीहरूले येशू ख्रीष्टलाई पछ्याए, धार्मिकतालाई पछ्याए, पवित्रतालाई पछ्याए। कारण किन? उनीहरूले पवित्र परमेश्वरलाई देखेका थिए। अनि माछा मार्ने व्यक्तिहरू येशू ख्रीष्टको वरपर चाहिँ प्रायः हामी पापीहरू हामी देख्न सक्छौँ। अनि यो पापीहरूसँग सँगै बसेर खाँदै गर्दाखेरि उहाँले सम्झौता गरिराख्नु भएको थिएन, तर यी मानिसहरूलाई उहाँले एउटा सुन्दर बाटो देखाइराख्नु भएको थियो। यी मानिसहरूलाई बताउनु भयो कि उनीहरू परमेश्वरको स्वरूपमा बनिएका छन् र उनीहरू परमेश्वरको नजरमा त्यति नै बहुमूल्य छन् जति अरू मानिसहरू। परमेश्वरको नजरमा चाहिँ सबै मानिसहरू बहुमूल्य छन्। अनि उहाँले हेर्नुहुन्छ, अनि वाह, शास्त्री फरिसीले भन्छन् यिनी त धर्मगुरु हुन् भने त यस्तो पापीहरूसँग बसेर खाने। अनि त्यसपछि हेर्नुहोस् त यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ 12 पदमा, तब येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। होइन, कतिपयले विश्वासी चाहिँ डाक्टर कहाँ जानुहुन्छ भनेर यो पदलाई प्रयोग गर्छन्। अनि ठिक छ, केही छैन होइन, प्रयोग हो। विश्वासीहरू चाहिँ बिरामी भयो भने दुई ठाउँमा जान्छन्, एउटा मण्डलीमा गएर प्रार्थना गर्छन्, अर्को डाक्टर कहाँ गएर औषधि खान्छन् होइन। दुइटै हामी गर्छौँ। निरोगीहरूलाई वास्तवमै डाक्टरको खाँचो। तर भन्न खोजेको के हो, यिनीहरू पापीहरू हुन्, फरिसीहरू, सदुकी, शास्त्रीहरू तिमीहरूले भन्दैछौ यी चाहिँ कर उठाउनेहरू हुन्, यी चाहिँ पापीहरू हुन्, तर यिनीहरू रोगी छन्। अनि त्यो रोग चाहिँ यो कि पापी, हामी सबैजना पापी छौँ यो संसारको सबैजना। यदि वास्तवमै चाहिँ फरिसीले र शास्त्रीले के भन्दैछ, हामी चाहिँ पवित्र, मती र मतीको साथीहरू चाहिँ अपवित्र, उनीहरू चाहिँ महसुल उठाउने। अनि त्यसपछि बाइबलले भन्दछ संसारका सबै मानिसहरूले पाप गरेका छन्। यदि येशू ख्रीष्टले चाहिँ मती जस्तो पापीसँग र मतीका साथीहरू जस्तो पापीसँग नखाने हो भने त उहाँले कसैसँग पनि खानु भएन, फरिसीहरूसँग पनि खानु भएन। कारण फरिसीहरू पनि पापी छन्, उनीहरू त अझ घमण्डी छन्, उनीहरू त अझ स्वधर्मी छन्। स्वधार्मिकता त व्यभिचारभन्दा पनि ठुलो पाप हो। स्वधार्मिकता, यो घमण्ड भनेको त यो व्यभिचार, यो झुट बोल्ने, यी चाहिँ मूर्ति पूजाभन्दा पनि गम्भीर पापहरू हुन्। यी जो महसुल उठाउनेहरूले जुन पाप गरिरहेका थिए त्योभन्दा गम्भीर पाप चाहिँ फरिसी र शास्त्रीहरूले गरिरहेका थिए। यदि नाप्ने नै हो भने त मती र मतीको साथीहरूभन्दा यी फरिसी र शास्त्रीहरू पो ठुलो पापी हुन् त। भनेपछि मतीसँग बसेर खानेकुरा त छोडिदिउँ, त्यही शास्त्री र फरिसीलाईसँग पनि खानु भयो। भनेपछि येशू ख्रीष्टले त कसैसँग पनि बसेर खानु भएन। कारण किन? सबैजना पापी छन्। देख्नुभयो, येशू ख्रीष्टले यहाँ चाहिँ सम्झौता गरिराख्नु भएको छैन। येशू ख्रीष्टले यहाँ चाहिँ हो मानिसहरू पापी छन्, यिनीहरू रोग लागेको छ, यही अवस्था रहने हो भने यिनीहरू नरक जान्छन्, तर म यिनीहरूलाई स्वर्ग लान चाहन्छु, तर म यिनीहरूको जीवन परिवर्तन गर्न चाहन्छु, म उनीहरूलाई मेरो रगतले पखाल्न चाहन्छु, म यिनीहरूलाई शुद्ध पार्न चाहन्छु, म यिनीहरूलाई परमेश्वरको विषयमा सिकाउन चाहन्छु, सृष्टिकर्ताको विषयमा, म उनीहरूलाई धार्मिकतामा डोर्याउँछु, म उनीहरूलाई उद्देश्यतिर डोर्याउँछु, जीवन के हो म सिकाउँछु उनीहरूलाई, परमेश्वरसँग जीवन जिउनुको अर्थ के हो म सिकाउँछु उनीहरूलाई। न येशू ख्रीष्टले चाहिँ हाम्रो आत्मिक शारीरिक रोगहरू, उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, उहाँ चाहिँ डाक्टर हुनुहुन्छ र उहाँले चाहिँ निको पार्नुहुन्छ। यो चाहिँ सुन्दर कुरा। अनि निको भए, अनि मती जस्तो व्यक्ति चाहिँ निको भए, त्यसपछि धेरैजना मानिसहरू निको भए र उनीहरूले येशू ख्रीष्टको पछि लाग्यो। अनि त्यसपछि 13 पदमा यसो अन्तिम सोच हो, तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू जाऊ र त्यसको अर्थ के रहेछ सिक, म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। येशू ख्रीष्टले होशे 6:6 उल्लेख गरेर भन्नुहुन्छ, म दया चाहन्छु, वाह, म दया चाहन्छु। अनि कतिपय शब्द चाहिँ बाइबलहरूमा छ जुन तपाईँ र हामीले जान्नै पर्छ। यो चाहिँ पास्टर अगुवाहरूले राम्रोसँग सिकाउनुपर्छ आफ्नो विश्वासीहरूलाई, बारम्बार प्रचार गर्न जरुरी छ। जस्तो कि येशू ख्रीष्टको रगतको विषयमा, अनि येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो, पवित्र रगत, अनि अनुग्रहको विषयमा, अनि सिद्धिएको कार्यको विषयमा, त्यसपछि यहाँ चाहिँ कृपाको विषयमा, होइन, त्यसपछि मुक्तिको विषयमा, अनन्त जीवनको विषयमा, पवित्रकरणको विषयमा, धर्मी ठहराएको विषयमा, छुटकाराको विषयमा। यहाँ त्यहाँ चाहिँ बाइबलमा कतिपय यस्ता सुन्दर शब्द, विश्वास, वा अर्को शब्द चाहिँ विश्वास हो। विश्वास भनेको के हो? वा हो यसमा त यो त हामीले जान्न जरुरी छ। र विश्वास भनेको के हो मलाई कसैले बताओ। अनि विश्वासको अर्थ के हो? मैले येशू ख्रीष्टमा विश्वास गरेँ, त्यसको भन्नुको अर्थ के हो? धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ, त्यसको मतलब के हो? अनि येशू ख्रीष्ट चाहिँ अनुग्रह र सत्यताले परिपूर्ण भएर हाम्रो बीचमा बास गर्नुभयो, त्यो अनुग्रह र सत्यता भनेको के हो? मलाई कसैले सिकाऊ। अनि यहाँ छ दया, अनि दया के हो मलाई सिकाऊ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ परमेश्वरले चाहिँ दया चाहनुहुन्छ, कारण किन? परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। अनि हामी जे कुराको निम्ति योग्य छौँ त्यो उहाँले दिन चाहनुहुन्न। हामी नरकको निम्ति योग्य छौँ र नरकमा लगेर परमेश्वरले हामीलाई राख्न चाहनुहुन्न। हामी न्यायको निम्ति योग्य छौँ, न्यायमा लगेर उहाँले हामीलाई राख्न चाहनुहुन्न। तर हामीमाथि आउने न्याय दण्ड चाहिँ येशू ख्रीष्टले लिन चाहनुहुन्छ र उहाँले हामीलाई दयामाथि दया, दयामाथि दया, दयामाथि दया चाहिँ दिन चाहनुहुन्छ। आज तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले दया देखाउन चाहनुहुन्छ। स्वर्गको परमेश्वरले चाहिँ मलाई दया देखाउन चाहनुहुन्छ। हामीलाई दयाको आवश्यकता छ। हामी प्रत्येक दिन आफ्नो जीवनसँग सङ्घर्ष गरिरहेका हुन्छौँ, हाम्रो कामसँग सङ्घर्ष गरिरहेका हुन्छौँ, हाम्रो परिस्थितिसँग सङ्घर्ष गरिरहेका हुन्छौँ। अनि जब हामीले दया पाएको कुरालाई थाहा पाउँछौँ भने ती कुराहरूसँग जुझ्नलाई हामीसँग सामर्थ्य हुन्छ। अनि जब तपाईँ र मैले दया पाएको कुरालाई बुझ्छौँ भने यी कठिनाइहरू अब उसो कठिनाइ रहिरहँदैन, तर त्यो कठिनाइका बावजुद हामी येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्छौँ। हाम्रा सम्बन्धमा आएका उतार चढावहरूले अब हामीलाई धेरै तनाव दिँदैन, कारण किन हामीले दया पाएका छौँ र दया पाएकै कारणले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि म दुःख भोग्दैछु भने, यदि वास्तवमै चाहिँ म येशू ख्रीष्टको निम्ति दुःख भोग्दैछु भने, सत्यको निम्ति कहिलेकाहीँ भनौँ न हामी गलत निर्णय गर्दछौँ, पापमा जिउँदछौँ, जसको कारणले हामी दुःख भोग्दछौँ। तर यदि म येशू ख्रीष्टसँग दुःख भोग्दैछु भने चाहिँ येशू ख्रीष्ट मसँगै आएर दुःख भोग्नुहुन्छ, उहाँले मलाई दया देखाउनुहुन्छ, उहाँले मलाई दया देखाउनुहुन्छ। अनि तपाईँ र म चाहिँ दया पाएका मानिस, यसले फरक पार्दछ, यसले फरक पार्दछ। अनि वास्तवमै यदि हामी बाइबललाई व्याख्या गर्छौँ भने एउटै पाप नै पर्याप्त छ हामीलाई नरकमा लगेर हाल्नको निम्ति। वास्तवमा एउटा पाप नै पर्याप्त छ तपाईँ र मलाई अहिले मारिदिनको निम्ति। तपाईँले भन्नुहुन्छ यसलाई प्रमाणित गरौँ, म गरिदिन्छु भने आदम र हव्वाले नखानु भनेको फल खाए, त्यति हो, जसको कारणले मृत्यु आयो। एउटै होइन, भित्र जाने हो भने त त्यो पापको जटिलता छ, तर उनीहरूको क्रियालाई हेर्ने, उनीहरूले गरेको हेर्ने त एउटै आज्ञा त उनीहरूले उल्लङ्घन गरे, अनि जुन नखानु भनेको फल थियो त्यही उनीहरूले खाए, जसको कारणले मृत्यु आयो। हामी सबैजना पापी भयौँ, एउटै पाप नै पर्याप्त छ तपाईँ र मलाई अहिले मारिदिनको निम्ति, आदम र हव्वालाई बगैँचाबाट निकालिदिनको निम्ति, मानव दौडमा मृत्यु शासन गर्नको निम्ति र सबै मानिस पापी हुनको निम्ति आदम र हव्वाको एउटै निर्णय, एउटै पाप नै काफी थियो। वास्तवमा त्यो एउटै पाप नै पर्याप्त छ तपाईँ र मलाई अहिले मारिदिनको निम्ति। भनेपछि एउटा पाप गर्ने बित्तिकै, हुन त हामी होइन जन्मसिद्धै हामी पापी छौँ, हामीसँग पुरानो पाप स्वभाव छ, तर मैले व्यवहारिक रूपमा भन्नु खोजेको, जुन दिन मैले एउटा पाप गरेँ म मारिनु पर्ने थियो, तर म किन मारिनँ? दयाको कारणले, दयाको कारणले। आज म किन सास फेर्दैछु? दयाको कारणले। परमेश्वर दयालु हुनुहुन्छ, जे कुराको म योग्य छु त्यो उहाँले दिन चाहनुहुन्न। म त मृत्युको योग्य छु, नरकको योग्य छु, दण्डको योग्य छु, न्यायको योग्य छु, क्रोधको योग्य छु, त्यो उहाँले दिनुहुन्न। यसले हामीलाई जीवित राखिराख्दछ। अनि मत्ती जस्तो कर उठाउने व्यक्तिले होइन दयाको कारणले उसले सेवकाई पाउँछ, दयाको कारणले उसले बाइबलको पुस्तक लेख्छ, दयाको कारणले यी जुन महसुल उठाउने र पापीहरूलाई येशू ख्रीष्टले दया देखाउनु भइरहेको छ र त्यसले फरक पार्छ। जब हामी कसैलाई दया देखाउँछौँ त्यसले फरक पार्छ, कारण किन यो चाहिँ दयाको सेवकाई हो। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद सुनिदिनु भएको निम्ति। आमेन।
आमेन। अद्भुत थियो। आमेन। ताली बजाएर हामी धन्यवाद दिनेछौँ। यो सोचको लागि हामी सबै आशिषित भएका छौँ। हामी सबैले दया पाएका छौँ। जे नपाउनु पर्ने थियो त्यही पायौँ, जे पाउनु पर्ने थियो त्यो चाहिँ पाएन। त्यो चाहिँ परमेश्वरको कारणले गर्दा। अनि परमेश्वरले अविश्वास र स्वधार्मिकतालाई असाध्यै नै मन पराउनुहुन्न। परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा चाहिँ स्वधार्मिकता हो, अविश्वास हो। अनि यहाँ हामीले हेर्ने हो भनेदेखि मत्तीले आफू जस्तो छ त्यस्तै उनीले लेख्दैछ, उनी नै आफूलाई कर उठाउने भनेर त्यहाँ लेख्दैछन्, होइन? उनी आफैले लेख्दैछन् नि। अनि त्यसपछि के भयो उनको जीवनमा येशू ख्रीष्टको उपस्थितिले, अनि त्यो कुरा उनले लेख्दैछ। अनि यो कुराले हामीले सिक्नुपर्ने कुरा चाहिँ अवश्य पनि हाम्रो जीवनमा यस्तै भएको छ। बाइबलको एउटा पुस्तक 66 मध्ये एउटा पुस्तकको लेखक उनी भए। येशू ख्रीष्ट को हुनुहुन्छ भनेर यहुदीहरूको बिचमा उनले उहाँ चाहिँ राजा हुनुहुन्छ भनेर, मसीह राजा हुनुहुन्छ भनेर चाहिँ उनले लेख्न सके। अनि यी चाहिँ कर उठाउनेको एउटा महसुल उठाउने एउटा कर्मचारी थिए, तर परमेश्वरले पुस्तक लेख्न प्रयोग गर्नुभयो, हामीले सुन्यौँ। अझै कर कार्यालयको हाकिमै परिवर्तन भएको कुरा लुका 19 अध्यायमा हामी देख्छौँ। तर मानिसहरूले, स्वधर्मी मानिसहरूले कस्तो नजरले हेर्थे त यी महसुल उठाउनेहरूलाई, पापीहरूलाई। अनि येशू ख्रीष्ट चाहिँ उनीहरूको निम्ति आउनुभएको थियो। उहाँ चाहिँ निरोगीहरूको लागि होइन। अनि हामी सबै यस्तै रोगीहरू थियौँ र आज मुक्ति पायौँ। परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर सोचको निम्ति। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको सङ्गतिलाई हामी यहीँ राख्नेछौँ। प्रार्थना गरौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन, यो समय हजुरले हामीसँग बोल्नुभएको वचन, दिनुभएको खुराक, आत्मिकी मन्नको लागि हामी धन्यवाद चढाउँदछौँ। परमेश्वर, हाम्रो जीवनमा यस्तै काया पलट भएको छ, जसरी मतीको जीवनमा भयो, जसरी जक्कैको जखायसको जीवनमा भयो। प्रभु, हामी प्रार्थना गर्दछौँ, धेरै मानिसहरूको जीवनमा तपाईँको उपस्थितिको खाँचो छ। ती मानिसहरूले पनि जखायसले जस्तै बोलाउन सकुन्, तपाईँलाई हेर्न दौडेर रुखमा चढ्न सकुन्। अनि प्रभु, यो समयमा मानिसहरू जति पनि तपाईँ बिना छटपटिरहेका छन्, हराइरहेका छन्, तपाईँले एउटा प्राणलाई पनि अति नै बहुमूल्य रूपमा देख्नुहुन्छ। प्रभु, हामी यसको निम्ति यस पृथ्वीमा राखिएका छौँ मण्डली। हामी मानिसहरूलाई तपाईँको सत्यता प्रस्तुत गर्न चाहन्छौँ र प्रभु, तपाईँ परमेश्वर पनि उनीहरूको जीवनमा वास्तविक बन्नुभएको होस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ यो सुन्दर वचनको निम्ति, तपाईँको दासद्वारा बोल्नुभएको निम्ति उहाँलाई आशिष दिनुहोस्। हामी जतिजनाले यो सुन्न सक्यौँ, यसलाई दैनिक जीवनमा मनन गर्दै प्रभु हामी अगाडि जान सकौँ। प्रभु, धन्यवाद दिन्छौँ। आज जतिजना आउन सक्नु भएन, उहाँहरूको साथमा हुनुहोस् र यो सङ्गति अत्यन्तै प्रभावकारी रूपमा, सक्रिय रूपमा, अझै जोस र जागृतिमा प्रभु अगाडि जान सकेको होस्। मानिसहरूलाई तपाईँले ल्याउनु भएको होस्, डोर्याउनु भएको होस्, हामी प्रार्थना गर्दछौँ। र हामी आज जतिजना यहाँ थियौँ, भयौँ, प्रभु, यसको लागि पनि तपाईँलाई धन्यवाद। र प्रभु, अब यस पछाडि हुने दिदीबहिनी सङ्गतिलाई आशिष दिनुभएको होस्। हाम्रो जीवन, हाम्रो परिवार, मण्डली, सेवकाई सबै कुरा तपाईँको हातमा राख्छौँ। प्रभु, हामीसँग दिने त्यस्तो कुराहरू केही छैन, तर तपाईँ सबै कुराको स्रोत हुनुहुन्छ र मानिसहरूलाई तपाईँले दिन सक्नुहुन्छ। प्रभु, तपाईँलाई मानिसहरूले बुझ्न सकुन्, खोज्न सकुन्, चिन्न सकुन्। प्रभु, हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ सबै कुराको लागि। यहाँ रहनुभएका प्रत्येकको लागि उहाँहरूको जीवनमा आशिष ल्याउनुहोस्, सहायता गर्नुहोस्। प्रभु, अझै कदम एक कदम अगाडि बढ्नु प्रभु तपाईँले उहाँहरूलाई सहायता गर्नुभएको होस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राखेर फेरि पनि हामी भेट नभएसम्म हामी प्रत्येकको साथमा रहनुहोस्, सहायता गर्नुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद छ।